Hello everyone, welcome to Race Life. Race लाइफमा चाहिँ आज के हुनेछ भने चाहिँ अन्त बाइक सेलिङको प्रोसेस चल्दैछ एक्चुअली। अन्त ओएलएक्समा अपलोड गर्दा चाहिँ ओएलएक्समा चाहिँ एकजना भाइ इन्ट्रेस्टेड रहेछ। अन्त त्यो भाइले चाहिँ एक्सेसरिजमा पनि इन्ट्रेस्टेड रहेछ र म उसलाई यही एक्सेसरिजको एउटा सानो भिडियो बनाइदिएको हो। त्यही कारण
एक्सेसरिजमा चाहिँ के आयो भन्दा फर्स्ट अफ अल यो हेलमेटै आइगयो। अब यो बोकेर के गर्नु म हो, यसमा चाहिँ गोप्रो फिटेड छ यसरी। यो गोप्रो अलिक अर्कै स्टाइलमा मैले फिट गरेको छु हो, किनभने यो अर्कै खालको हेलमेट हो। यो स्टिल बटको हेलमेट हो यो हो। ट्रान्सपेरेन्ट भाइजर। ट्रान्सपेरेन्ट भाइजरको चाहिँ के बेनिफिट छ भन्दा चाहिँ राति तपाईँलाई ट्राभल गर्नुमा सजिलो हुन्छ। यसले चाहिँ राति यो देख्छ, भाइजर कभर गरेर जाँदा हुन्छ। And this is the tank bag. यो ट्याङ्क ब्याग क्याटरपिलर ट्राइका भन्नेको हो। यो ट्याङ्क ब्याग अनलाइन किनेको मैले। यो ट्याङ्क ब्याग 14 लिटर्सको ट्याङ्क ब्याग हो यो। यसमा यो मोबाइल होल्डर, या मोबाइल राख्ने यो पकेट, तर यो बाहिरैबाट मोबाइल पनि चल्छ, you can use. यो चेन गरेर लाउँदा पनि हुन्छ। यो टोटल 14 लिटर्सको हो। यो पुरा डिप छ, यसको गहिरो छ। यो तपाईँको म्याग्नेटिक हो, यो म्याग्नेटिक हो, म्याग्नेटिक पनि हुन्छ, म्याग्नेटिक पनि सक्छ हो। मेरोमा म्याग्नेट्सहरू पनि थियो मेरोमा, अब चाहिँ अनलाइन बाई गर्नु पर्यो। अन्त यो यस्तो छ, यहाँपट्टि पनि यसको पकेट छ, पछाडि पनि, अगाडि यहाँबाट खोलिन्छ यो यसको हो। अनि यहाँबाट चाहिँ यसलाई बढाउने जग्गा पनि छ, बढाउने घटाउने। यसलाई एक्सटेन्ड साइज अलिक ठुलो चाहियो भने यहाँबाट खोलेर चाहिँ यसलाई एक्सटेन्ड गर्नु पनि सकिन्छ। यो टोटल 14-16 लिटर्स, 14 लिटर्सको सायद होला यो, सायद समथिङ। यहाँ पकेट छ हो, यो साइड पकेट्सहरू। यहाँ चाहिँ तपाईँको के रहेछ, मोटुलको चेन क्लिनरहरू रहेछ हो। यो चेन क्लिनर हो, यो चेन लुब्रिकेन्ट मोटुलको सक्न आँट्यो। यो निकै रहेछ, निकै चल्छ। र यहाँ पनि छ मेरो, यहाँ मेरो बाइक एक्सेसरिज। यो पहिलाको बाइकको चेन लुब, यो चाहिँ अगाडि एकदम युज नगर्नेहरूलाई चाहिँ पुरा धुलो टाँसिँदो रहेछ यो चाहिँ। र यहाँतिर त के छ, यहाँतिर केही छैन। यो बाइकको क्लिनरहरू, साइनिङहरू, साइनिङ गर्नेहरू रहेछ। यो बाइकको सामानहरू, बाइकको थाङ्ना के छ यहाँ। ओ यो मेरो हावा हाल्ने मेसिन थियो बिग्रेको। यो बाइकको यो चेन क्लिनर, चेन लुब्रिकेन्ट अझै रहेछ। यो त्यस्तो राम्रो छैन, but you can use it हो। त्यहाँबाट चाहिँ यहाँ के छ, यहाँ समथिङ के छ, यहाँ चाहिँ छ तपाईँको यो बाइकको लाइट रहेछ हो। नयाँ छ यो बाइकको लाइट। मैले यो युज गरौँ भनेको थिएँ, किनभने जयगाउँ जाँदा चाहिँ कोही बेला अँध्यारो हुन्छ कि, अनि यो लगाउँ भन्दा भन्दा अब त्यस्तै टाइमै अलिकति मिल्दै मिल्दैन। यो नयाँ छ हो, यसको यो स्विच पनि रहेछ यहाँ हो। यसलाई चाहिँ एङ्कल बनाएर चाहिँ हो, टक्कै एङ्कल्सहरू पनि रहेछ यस्तो हो। यो मैले दोकानबाट कहाँबाट किनेको थिएँ, कालिम्पोङबाट किनेको होला हौ सायद मैले। यस्तो खालको लाइट्स नयाँ छ नि, चलाउनु पनि पाएन, रहर थियो मजाले लगाएर चाहिँ ट्राभलिङ गरौँ भने कहिले मिल्दैन यस्तो चाहिँ। यो फिलहाल यति भयो। अरू के छ मेरोमा? मेरोमा त्यो हावा हाल्ने मेसिन थियो, त्यो म्यानुअल अटोमेटिक भन्छ नि त्यो क्या, त्यो मान्छेको अलिक एनर्जी लगाएर चाहिँ पुस गर्ने त्यो थियो। मेरोमा इलेक्ट्रिक पनि थियो, तर त्यो चाहिँ बिग्रियो, एमाजोनबाट किनेको थिएँ मैले। मेरोमा त्यो चाहिँ छ, खुट्टाले ह्यान्ड पम्प गर्ने हो। सो this is all बाइकको एक्सेसरिजमा चाहिँ।
मेरोमा चाहिँ त्यो बाइकको स्याडल ब्याग्सहरू पनि थियो, the saddle ब्यागको त्यो स्ट्यान्ड हुन्छ त्यो पनि थियो, तर मेरो यहाँ चाहिँ छैन अहिले फिलहाल मसँग चाहिँ हो। त्यो चाहिँ जयगाउँमा छ हो। स्याडल ब्याग्सहरू, स्याडल ब्यागको स्ट्यान्डहरू त्यो सबै छ। यो ट्याङ्क ब्याग र यो स्याडल ब्याग किनेको बेसी भएको छैन। यो मैले कहिले किनेको भन्दा चाहिँ नि 2024को फर्स्टमातिर चाहिँ मैले किनेको यसलाई। यो बेसी भएको छैन, यो नयाँ छ, यो बेसी युजै गरेको छैन हो।
आज जाने थिएँ कि बाइक सेल गर्नु, तर के भन्दा बिहान अचानक पानी पऱ्यो र वेदर is very अब क्लाउडी, रेनी, जाडो त्यस्तो भइरहेछ। आज यहाँ अब आलु खन्नु जानुपर्छ, यो तल आलु रेडी हुँदैछ, अब आज खन्नु